हालेलुया, हालेलुया। मलाई चाहिँ हालेलुया भनेको बेलामा है आज के याद आउँछ भने कति मान्छेहरूको हात खुट्टा छैन होइन, तर हामीलाई परमेश्वरले एउटा एकदम आनन्दको कुरा, खुसीको कुरा, धन्यवाद दिनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो दुइटै खुट्टा छ, दुइटै हात छ है। त्यो भएको कारणले गर्दा एकदम मजाले दुइटै हात उचालेर परमेश्वरलाई हामी धन्यवाद दिउँ न। हालेलुया। हुन्छ, मैले प्रार्थना गर्दै थिएँ अनि कुन विषयमा चाहिँ वचन बोलौँ। आज प्रार्थनाको दिन, प्रायः जस्तो हामी प्रार्थनाको विषयमै वचन सुनिरहेको हुन्छौँ है। तर आज मेरो वचनको शीर्षक चाहिँ छ चिन्ता र तनाव है। आज विचार गरौँ, मान्छे धेरै चिन्ताले यति भरिएको हुन्छ अनि तनावै तनावले भरिएको जीवन हुन्छ संसारमा। अहिले विचार गर्ने हो भने हामी यहाँ कतिजना सङ्गतिमा त आएको छौँ, तर कता कता कतिवटा कुराको चिन्ता बोकेर पनि आएको हुनसक्छ है। अनि म तपाईँलाई बताउन चाहन्छु है, अनि चिन्ताले चाहिँ आज संसारमा बसुन्जेल चाहिँ आज एउटा कुराको समस्या हल हुन्छ, अर्को दिन अर्को कुरा आइराखेको हुन्छ है। अनि मान्छेलाई चाहिँ कहिले पनि छोड्दैन, मान्छेलाई चाहिँ कहिले पनि छोड्दैन है। अनि यो चिन्ता तनाव भन्दै गर्दाखेरि मलाई 2 सेकेन्ड पनि लागेन, 2 सेकेन्ड पनि लाग्दैन है। तर जब हाम्रो जीवनमा चाहिँ यो आउँछ नि प्रियहरू, हाम्रो जीवनलाई प्रभाव पार्नको लागि यसले 1 सेकेन्ड पनि लाग्दैन है, 1 सेकेन्ड पनि लाग्दैन। जब यो चिन्ता र तनाव भन्ने कुरा चाहिँ हाम्रो जीवनमा आउँछ प्रियहरू, यसले हामीलाई चाहिँ खुसी दिँदैन, हाम्रो आनन्दलाई, हाम्रो शान्तिलाई, सबै कुरालाई चाहिँ यसले के गर्छ त भन्दा हाम्रो जीवनबाट निकालिदिन्छ प्रियहरू। त्यो भएको कारणले एउटा होसियार बस्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि बाइबलले धेरै कुरादेखि होसियार बस भनेको छ है। तर म तपाईँहरूलाई बताउन चाहन्छु, यो चिन्ता भन्ने कुरा, यो तनाव भन्ने कुरादेखि पनि हामी विश्वासीहरू चाहिँ होसियार बस्नुपर्छ। हालेलुया, हालेलुया। अनि मैले विचार गर्दै थिएँ है, अनि विशेष गरी चिन्ता चाहिँ कसलाई चाहिँ बेसी हुन्छ भन्दाखेरि जो चाहिँ घरको मूल मान्छे हुन्छ, छोराछोरीको चिन्ता भइराखेको हुन्छ कोही बेला होइन, परिवारको चिन्ता भइराखेको हुन्छ कोही बेला, के को चिन्ता, कोही बेला कामको चिन्ता, घर परिवारलाई कसरी पाल्ने हो त्यो कुराको चिन्ताहरू भइराखेको हुन्छ है। तर अहिले विचार गर्नुहोस्, संसारमा यति धेरै चिन्ता र तनावको कुराहरू बढेको छ प्रियहरू। आज घरको मूल मान्छेलाई मात्रै होइन, हरेक मान्छेलाई चाहिँ यो कुराले छोपेको छ, हरेक मान्छेलाई। अनि रिसेन्टली म अस्ति नेपाल गएर आउँदाखेरि म जन्मेको ठाउँमा 10-12 वर्ष जस्तो जन्मेको ठाउँमा त्यो 10 वर्ष भएको थियो नगएको है, म जाने मौका पाएको थिएँ। अनि त्यहाँनिर मलाई एउटा दुःख लाग्यो। दुःख चाहिँ के कुरामा लाग्यो भन्दाखेरि एउटा परिवार थियो है, परिवार थियो अनि एकदम असल परिवार। अनि 10 वर्ष पछाडि जाँदाखेरि चाहिँ त्यो परिवार चाहिँ टुटेको रहेछ है। त्यहाँ चाहिँ एकजना अङ्कल मात्रै बस्नु हुँदो रहेछ, अनि 4-5 जनाको परिवार, अरू परिवारहरू चाहिँ फाल्टै बस्नु हुँदो रहेछ, अलिकति टाढा गएर बस्नु हुँदो रहेछ है। अनि एकदम दुःख लाग्यो। कोही बेला त्यहाँको छरछिमेकीहरूले भन्दै हुनुहुन्थ्यो, त्यो अङ्कल चाहिँ कोही बेला चाहिँ घरबाट बाहिर चाहिँ हप्ता दिन नै निस्किनुहुन्न अरे, कोही बेला 10 दिन निस्किनुहुन्न अरे। अनि छरछिमेकीहरूले चाहिँ बा केही पो भयो कि भनेर झ्यालबाट च्याउन जानुपर्ने अवस्था पनि हुन्छ भनेको सुन्दै थिएँ मैले। अनि 15 दिन पनि भएको छैन, मैले यति दुःख लाग्दो कुरा सुनेँ कि त्यो अङ्कल चाहिँ झुन्डेर मर्नुभयो अरे। अनि मलाई एकदम दुःख लाग्यो, किनभने मेरो साथीको बाबा हो। अनि त्यो हुँदाखेरि मेरो आफ्नो पनि म अङ्कल अङ्कल भन्ने त्यो समयमा है, अनि उहाँ चाहिँ झुन्डेर मर्नु भएछ। कारण चाहिँ के हो त भन्दाखेरि धेरै कुराको चिन्ता भएको कारणले गर्दा। प्रियहरू, हामीले हाम्रो जीवनमा चिन्ता आउँदैछ भनेर हामी कतिचोटि ए आज आउँछ भोलि गइहाल्छ नि भनेर बसिराखेको हुन्छौँ। जब पनि लामो समयसम्म चाहिँ यो चिन्ता भन्ने कुरा, तनाव भन्ने कुरा चाहिँ हाम्रो जीवनमा आइरहन्छ भने चाहिँ नि प्रियहरू, हामी डराउनुपर्छ यो कुरादेखि। कोही कोहीले हामी विचार गरौँ, अन्य जाति मान्छे मात्रै होइन, विश्वासीहरू पनि अहिले के हुँदैछ भन्दाखेरि सुन्छौँ नि हामी झुन्डेर मरिरहेको, विष खाएर मरेको भनेर सुन्दाखेरि त दुःख लाग्छ हामीलाई होइन। तर कसैलाई पनि यसो विचार गर्ने हो भने झुन्डेर मर्न होइन, कतिवटा आफूले आफूलाई मार्नको लागि मजा हुँदैन है। तर उनीहरूको कुनै परिस्थितिको कारणले गर्दा उनीहरूले त्यसो गरेको हुन्छ प्रियहरू। तर मलाई दुःख लाग्यो त्यो देखेर सुन्दाखेरि, त्यो अङ्कलले त्यसो गर्नुभयो भन्दाखेरि है। त्यो अङ्कल चाहिँ यस्तो खालको मान्छे हुनुहुन्थ्यो, झुन्डेर मर्ने मान्छेको विरोध गर्नुहुन्थ्यो एकदम धेरै, यसो गर्नु हुँदैन, सुसाइड गर्ने मान्छेको विरोध गर्नुहुन्थ्यो, तर आफै झुन्डेर मर्नुभयो है। अनि मलाई पुरा दुःख लाग्यो त्यो कुरा सुन्दाखेरि। अनि प्रार्थना गर्दै गर्दाखेरि किन मैले यो कुराको विषयमा चाहिँ वचन नबोल्ने होइन। आज हामी कतिचोटि भित्र पो हामीलाई कतिवटा कुराले पिरोलिराखेको हुन्छ है, बाहिर हामी खुसी भएर हिँडिराखेको हुन्छौँ, कतिचोटि भित्र पिरोलिराखेको हुन्छ। अनि त्यो भएको कारणले यो कुराको विषयबाट हामी कतिचोटि यो कुराको विषयबाट पनि वचन सुन्नु चाहिँ आवश्यक छ है। अनि कतिचोटि हामीलाई के हुन्छ भन्दाखेरि हामी कति मजाले सङ्गति सेवकाईहरू आइरहेको हुन्छौँ, तर हाम्रो नानीहरू सङ्गति आइरहेको हुँदैन, त्यो कुराको हामीलाई पुरा चिन्ता भइरहेको हुन्छ होइन। कतिचोटि हामी आमाहरू मजाले सङ्गतिमा आउँछौँ, कतिचोटि बाबा खालेहरू होइन सङ्गतिमा जानै मन नपराउने। त्यो हुँदाखेरि आमाहरूलाई पनि धेरै मेरो हस्बेन्ड चाहिँ मजाले सङ्गतिमा हिँड्दै पनि हुन्थ्यो होइन, त्यो साइलीको बुढा त कति मजाले परमेश्वरमा अगाडि बढिरहेको छ भन्ने पनि हुन्छ होला कतिजनालाई होइन। म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ र मलाई नि चिन्ता हुँदा हुँदै नि, तनाव हुँदा हुँदै पनि नि हामी निरुत्साहित हुनुपर्ने आवश्यकता छैन यहाँनिर। किन भन्दाखेरि हाम्रो परमेश्वर जसले चाहिँ हामीलाई एकलौटे पुत्र दिन पनि बाँकी राख्नु भएन नि, त्यो परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। अनि मैले विचार गर्दै थिएँ है, आज कतिजनाको कन्सर्न चाहिँ के हुन्छ भन्दाखेरि त्यो भाइ त्यो बहिनी कति मजाले परमेश्वरमा अगाडि बढिरहेको छ, कस्तो मजाले वचन बोल्न थाल्यो, तर मेरो छोराछोरीहरू चाहिँ के भयो भयो सङ्गति नै हेर्दैन भन्ने कुराले पनि पिरोल्दै हुन्छ। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, अब हामी नि चिन्तामा तनावमा रहनुपर्ने आवश्यकता छैन, किनभने हाम्रो परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। हालेलुया। अब बाइबलले के भन्छ त यसको विषयमा है, मैले हेर्दै थिएँ, सबैले जानिराखेको वचन मत्ती 11:28 पदले के भन्छ, यहाँनिर यसरी भन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भन्छ। आमेन। आज यो वचन चाहिँ मैले हेर्दै थिएँ, मैले पढ्दै थिएँ, येशू ख्रीष्टले चाहिँ आज धेरैजना मानिसहरूको बिचमा प्रचार गर्दै गर्दा भन्नुभएको वचन हो है। तर आज हामी विचार गरौँ, कतिचोटि हामी विश्वासीहरू प्रभुलाई पाइसकेको, प्रभुको वचन थाहा छ, तर हामी कतिचोटि बोझले दबिएको जस्तो होइन, एकदम बोझ बोकेर हिँडे जस्तो, हामी थाकेको जस्तो जीवन हामीले जिइराखेको हुन्छौँ। तर बाइबलले के भन्दैछ भने, ए बोझले दबिएकोहरू, थाकेकोहरू म कहाँ आऊ, तिमीहरूलाई म विश्राम दिनेछु। हामीले परमेश्वरलाई बिर्सिनु हुँदैन प्रियहरू, किनभने परमेश्वर चाहिँ हाम्रो माझमा हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि तपाईँ र मैले वचनमा हेऱ्यौँ भने पहिलो पत्रुस 5:7 पदले के भन्छ भने, तिमीहरूको सारा फिक्री चाहिँ उहाँलाई सुम्पिदेऊ भनेर भन्छ। कसलाई सुम्पिदिने भन्दा तिमीहरूको सारा फिक्री चाहिँ परमेश्वरलाई, येशूलाई सुम्पिदेऊ भनेर भनिराखेको हुन्छ है। वचनले त्यसरी भन्दैछ। आज प्रभुको वचन चाहिँ यति शक्तिशाली छ कि यदि परमेश्वरको वचनले कुनै कुरा प्रतिज्ञा गरेको छ भने त्यो चाहिँ हुन्छै हुन्छ। बाइबलले के भन्छ भने, आज आकाश र पृथ्वी टलेर जानेछ, तर मेरो वचन चाहिँ कहिले पनि टल्दैन भन्छ है। त्यो कुरा चाहिँ हामीले भुल्नु हुँदैन, त्यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन है। अनि यहाँनिर के भन्दैछ भने, तिमीहरूको सारा फिक्री चाहिँ उहाँलाई सुम्पिदेऊ। तर हाम्रो बानी चाहिँ कस्तो हुन्छ भने कोही कोही बेला धेरै जस्तो चाहिँ पहिले हाम्रो चिन्ताको कुरा, तनावको कुरा, फिक्रीको कुरा लिएर चाहिँ अन्तरे कहाँ पुग्छौँ, परमेश्वर कहाँ भन्दा अगाडि है। मलाई त यति यो कुराको समस्या भयो, के गर्नु गर्नु भयो भनेर हामी पल्लो घरमा, दोस्रो घर, तेस्रो घर होइन, कतिवटा छरछिमेकीकोमा पुग्छौँ। सबैकोमा पुगिसकेपछि कहीँबाट समस्याको हल नभएपछि चाहिँ के गर्छौँ भन्दा टाउकोमा हात राखेर चाहिँ परमेश्वर प्रभु मलाई सहायता गर्नुहोस् भनेर भनिराखेको हुन्छु। तर परमेश्वर चाहनुहुन्छ कि पहिलो प्राथमिकता सुरु नै परमेश्वरले उहाँलाई भनेको चाहिँ उहाँ चाहनुहुन्छ। तर हामी कतिचोटि के गर्छौँ भन्दाखेरि परमेश्वरलाई चाहिँ अन्तिममा बनाइराखेको हुन्छौँ। अप्सन भन्ने कुरा हुन्छ नि है। आज मलाई एकदम धेरै माया गर्ने साथीले अथवा माया गर्ने कोही पनि व्यक्तिले चाहिँ मलाई चाहिँ उनीहरूको कुनै पनि परिवारमा विवाह अथवा केही पनि भइरहेको छ अथवा उसको विवाह भइरहेको छ, तर विवाह आज छ, हिजो मात्रै मैले त बिर्सेछु हो, भुसुकै तपाईँलाई बोलाउन भन्यो भने म चाहदिनँ क्या। हेर्नुहोस्, हाम्रो परमेश्वर त्यसो त गर्नुहुन्न, तर पनि मलाई कता कता आज मान्छेमा त हामीलाई मन दुख्छ भने होइन, तर हाम्रो परमेश्वर त कस्तो हुनुहुन्छ भन्दाखेरि तपाईँ र मलाई अगापे, निष्कोट, निष्कलङ्क प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँलाई नै डाइरेक्ट सुरुमै भनेको चाहिँ उहाँ चाहनुहुन्छ। हालेलुया, हालेलुया। म तपाईँलाई बताउन चाहन्छु है, उहाँलाई हाम्रो फिक्री चाहिँ उहाँलाई सुम्पिदेऊ भनेर भन्छ। हुनसक्छ हामी विश्वास, हामी यहाँ कतिजना छौँ होइन, अनलाइनमा पनि कतिजना हेर्दै हुनुहुन्छ होला, कतिवटा कुराको समस्या छ होला, कतिवटा कुरा भएर गइरहनु भएको छ होला। आज म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, हामी पल्लो गाउँमा पनि जानु पर्दैन, दोस्रो गाउँमा पनि जानु पर्दैन, अन्तरेकोमा पनि जानु पर्दैन, जन्तरेकोमा पनि जानु पर्दैन, तर हामीले जानुपर्ने ठाउँ चाहिँ कहाँ हो त? परमेश्वर कहाँ हो, परमेश्वर कहाँ हो? हालेलुया, हालेलुया। अनि त्यो भएको कारणले गर्दा म तपाईँहरूलाई बताउन चाहन्छु है, आज परमेश्वर चाहिँ तपाईँ र मेरो छेउमै, बाइबलले त अझै के भन्छ भने हामी आफै पनि परमेश्वरको मन्दिर हो भनेर बाइबलले भनिरहेको छ है। हामी भित्रै भएको परमेश्वरलाई पनि कतिचोटि हामीले बिर्सिरहेको हुन्छौँ, कता कता नै हामी गइरहेको हुन्छौँ है। अनि त्यो भएको कारणले म तपाईँहरूलाई बताउन चाहन्छु, कतिचोटि हामी कस्तो हुन्छौँ भने एउटा रिलिजियस टाइपको हुन्छौँ क्या, चर्च आउने जाने होइन, त्यति मात्रै।
तर म तपाईँहरूलाई बताउन चाहन्छु, हामी रिलिजियस टाइपको होइन, चर्च आउने जाने होइन, तर चर्च आउँदै गर्दाखेरि, जाँदै गर्दाखेरि, घरमा बस्दै गर्दाखेरि पनि तपाईँको साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। हामीले यो कुरा भुल्नु हुँदैन। हालेलुया। अनि यहाँनिर के भन्दैछ भन्दाखेरि, अनि त्यहाँनिर के भन्छ भन्दाखेरि, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर बाइबलले भन्छ। आज विचार गर्नुहोस्, तपाईँ र मलाई वास्ता, साँचो वास्ता गर्ने चाहिँ नि परमेश्वर मात्रै हुनुहुन्छ। अरू कसैले मलाई के लाग्छ भने, बाइबलले त केसम्म पनि भन्छ भने, यो दुईटा प्वाल भएको सास फेर्ने मान्छेलाई चाहिँ विश्वास नगर्नु भन्छ है। कतिचोटि मैले यो भन्न खोजेको होइन, अब तपाईँले तपाईँको श्रीमतीको कुरा सुन्दै नसुन्नु, श्रीमानको कुरा सुन्दै नसुन्नु, परिवारमा अरू सदस्यको कुरा सुन्दै नसुन्नु भनेको पनि होइन है। तर सुन्नुपर्छ होइन, तर हाम्रो एकदम धेरै 100मा 100% विश्वास चाहिँ कसलाई गर्नुपर्छ? परमेश्वरलाई, परमेश्वरलाई मात्रै हो। हालेलुया, हालेलुया। अनि म तपाईँहरूलाई बताउन चाहन्छु है, आज हामी नि अरूतिर जाँदै गर्दाखेरि हेर्नुहोस् है, हामीले परमेश्वरलाई डाइरेक्ट हाम्रो समस्याको कुरा, हाम्रो तनावको कुरा, हाम्रो चिन्ताको कुरा डाइरेक्ट परमेश्वरलाई नभनेर चाहिँ हामी अरूतिर जाँदै गर्दाखेरि एउटा चाहिँ हामीले एउटा दुईवटा कुराहरू के के गरिराखेको हुन्छ भने, एउटा त हाम्रो समय बर्बाद हुँदै हुन्छ है। आज मलाई केही कुराको चोट लागेको छ भने म हस्पिटल नगएर चाहिँ घरमा बसेर त्यो सुमसुम्याउँदै बस्यो भने जाति हुन्छ? हुँदैन नि त होइन, जाति हुँदैन। म के गर्नुपर्छ भन्दाखेरि जब मलाई दुखाइ हुँदैछ भने म हस्पिटल गयो भने म जाति हुन्छु नि त होइन, डक्टरले दबाई पानी गरेपछि जाति भइहाल्छ। तर म चाहिँ दुखाइ भइरहेको छ, तर यता जान्छु, उता जान्छु, उता जान्छु, तर जानुपर्ने ठाउँमा गइनँ भने चाहिँ मलाई जाति हुँदैन। विचार गर्नुहोस्, अब मेरो आइप्याड बिग्रियो, केही भयो, अथवा मेरो फोन बिग्रियो भने मेरो घरको अगाडि चाहिँ फोन रिपेयर गर्ने सप छ भने नि म त्यो सपलाई छोडेर म माउन्ट ओलिभरतिर जाँदिनँ है, म त्यो सपलाई छोडेर चाहिँ म डाउनटाउनतिर जाँदिनँ। मेरो घरको अगाडि छ भने म घरकै अगाडि जान्छु होइन, घरकै अगाडि जान्छु। मैले बताउन चाहेको चाहिँ के हो भन्दाखेरि परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ, तर हामी चाहिँ कतिचोटि अरूतिर कुदिबसेको हुन्छौँ, कुदिबसेको हुन्छौँ। मैले सोचिरहेको थिएँ त्यो अङ्कललाई परिवारहरू त्यतै वरिपरि कतिजना आफ्ना आफन्तहरू पनि थियो है, अनि त्यो अङ्कल चाहिँ झुन्डेर मर्नु भएको बेलामा चाहिँ सबैभन्दा अगाडि आएर रुने चाहिँ उहाँको श्रीमती थियो अरे क्या। अब यसो सुन्दाखेरि मलाई दुःख पनि लाग्यो होइन, अगाडि नै अगाडिकै दिनमा आएर चाहिँ अब त्यो के भएको होइन सल्भ गरेर परिवारहरूले पनि आएर इन्करेज गर्नु भने त त्यो अङ्कलले त्यसो गर्दैन थियो होला नि त होइन। हामी कतिचोटि नि चिन्तामा हुँदै गर्दाखेरि कतिवटा कुरा हामी कतिचोटि चाहिँ परमेश्वर कहाँ नगएर अरू अरूतिर जाँदाखेरि नि हाम्रो जीवनमा कतिवटा कुरा हामीले ढिलो गरी पठाउँछौँ, हामीलाई रिग्रेट हुन्छ, पछाडि गएर रिग्रेट हुन्छ। त्यो भएको कारणले गर्दा नि जहिले पनि हामी जानुपर्ने ठाउँ चाहिँ परमेश्वर कहाँ हो, जानुपर्ने ठाउँ चाहिँ जहिले पनि परमेश्वर कहाँ हो। हालेलुया, हालेलुया। अनि बाइबलले के भन्छ? फिलिपी 4:6 पदले यसरी भन्छ, कुनै कुरामा चिन्तित नहो। यहाँ हेर्नुहोस् है, बाइबलले यो भन्दैछ, कुनै पनि कुरामा चिन्ता नगर्नु, कुनै पनि कुरामा फिक्री नगर्नु, चिन्तितै नहुनु भनेर भन्दैछ। त्यसको मतलब के हो त? हामी चाहिँ हुनु हुँदैन। आमेन। हामी चाहिँ हुनु हुँदैन। तर यहाँ के भन्दैछ भन्दाखेरि, तर हरेक कुरामा प्रार्थना। म यो प्रार्थनाको कुरालाई तपाईँहरूलाई जोड दिन चाहन्छु ल। आज हामी भेला भएको छौँ किन भन्दाखेरि यहाँनिर कुनै भोज हतियार हुँदैन, प्रार्थना गर्नलाई भेला भएको छौँ होइन। विभिन्न विषयमा हामी प्रार्थना गर्छौँ, हामी कतिजना हामी मजाले फास्टिङ बसेर हामी प्रार्थना गरिराखेको छौँ होइन। अनि म तपाईँलाई के बताउन चाहन्छु भने नि, प्रार्थना भन्ने कुरा चाहिँ हामी विश्वासीमा चाहिँ एकदमै हुनुपर्छ। आमेन, एकदमै हुनुपर्छ। प्रार्थना भन्ने कुरा चाहिँ के जस्तो लाग्छ भने मलाई, आज हामी नखाइकन बस्दाखेरि नि एक दिन सकौँला, दुई दिन सकौँला, तिन दिनकोदेखि हामी उठेर हिँड्न पनि सक्दैनौँ, कमजोरी हुन्छौँ। त्यस्तो कुरा हो। जब हाम्रो जीवनमा प्रार्थना हुन्छ भने नि यो चिन्ताको कुरा, तनावको कुरासँग लड्नको लागि परमेश्वरबाट हामीले शक्ति प्राप्त गर्न सक्छौँ। आमेन। अनि म त्यही भएर कतिचोटि है हाम्रो जवान सङ्गति हुन्छ, म बारम्बार एभ्री विक के भन्छु भने प्रार्थना पनि आएर जोडिनु है भनेर भनिराखेको हुन्छु। तपाईँलाई म भन्दै कतिजना जवानहरू भेला हुन्छ, 5जना पनि भेला हुँदैन है, 5जना पनि। तर जवान सङ्गतिमा चाहिँ एकदम 25-30जना भेला भइराखेको हुन्छ। म के भन्छु भने नि, म इन्करेज, मलाई भन्न मन परिराखेको थिएँ है। अनि म यतिखेर वचन बोलेको बेलामा म हाम्रो यहाँनिर गार्जियन्सहरूलाई पनि भन्न चाहन्छु, तपाईँको छोराछोरीहरूलाई सङ्गतिमा पठाइदिनुहोस्। प्रार्थना गर्नको लागि उनीहरूलाई कसरी हुन्छ? बाइबलले त अझै मानेन भने छडी पनि लाउनु भन्छ है। अब यहाँनिर त अब कतिवटा समस्या आउला, तर पनि मानेन भने तपाईँले आफै पनि लिएर आउन सक्नुहुन्छ है। किनभने प्रार्थना गर्नु चाहिँ एकदमै जरुरी छ। हामीले प्रार्थना गर्न, म भन्थेँ हाम्रो पदम दाजुको नानीहरू, सानो सानो नानीहरू आइराखेको हुन्छ, प्रार्थनामा पनि बस्छ, जवान सङ्गतिमा पनि बसिराखेको हुन्छ है।
अनि म त्यो भएको कारणले गरेर नि पठाइदिनु भन्छु, किनभने बाइबलले यहाँ हेर्नुहोस् त्यही भन्दैछ। कतिचोटि हामीलाई केही थाहा हुँदैन, हाम्रो छोराछोरीहरूले कतिचोटि उनीहरू के थ्रुबाट भएर गइरहेको हुन्छ, हामीलाई सेयर गरेको हुँदैन कतिचोटि है। अनि त्यो भएर बाइबलले चाहिँ के भन्दैछ भने तिमीहरू हरेकले प्रार्थनाको कुरामा होइन, तर हरेक कुरामा प्रार्थना र निवेदन, प्रार्थना त गर्नै पर्छ। अनि यहाँ के पनि भन्दैछ भने निवेदनद्वारा धन्यवादसहित, यहाँ हेर्नुहोस् है, त्यो धन्यवादसहित भन्ने शब्द मैले पढ्दै गर्दाखेरि मलाई एउटा कुराको के याद आयो भने म विवाह गर्नुभन्दा केही समय अगाडि म एउटा कुरामा एकदम धेरै टेन्सन भइरहेको थिएँ, चिन्तित भएको थिएँ। अनि पास्टर विनय र पास्टर आमा यिनीहरू हुनुहुन्थ्यो है। अनि म गएको थिएँ पास्टर बाबुहरूकोमा, मलाई यस्तो यस्तो भयो भनेर। पास्टर बाबुले मलाई त्यहाँनिर 1 घन्टा राखेर बाइबलको वचन खोलेर मलाई इन्करेज गर्नु भएन, तर उहाँले एउटा कुरा के भन्नुभएको मैले बिर्सिन्न भने, भाइ यस्तो समयमा त हामीले धन्यवाद दिनुपर्छ। मलाई लागेको थियो कसरी चाहिँ धन्यवाद दिनु भनेर है, तर बाइबलको वचन पढ्दै गर्दाखेरि मैले यो वचन देख्दै गर्दाखेरि मलाई लाग्यो हामीले कतिचोटि प्रार्थना गर्छौँ होइन। अहिले यहाँनिर हाम्रो आमा बाउहरू सबैजना हामी यहाँनिर भेला हुनुको कारण के हो त? प्रार्थना गर्नको लागि। कतिचोटि हामीले गर्दै गरेको प्रार्थना हाम्रो छोराछोरीहरू सप्लिराखेको हुँदैन, हाम्रो श्रीमानहरू सप्लिराखेको हुँदैन। अहिले बाउहरूले कोही कोही बेला हाम्रो श्रीमती आफ्नो श्रीमतीको लागि प्रार्थना गर्दै हुन्छ, सप्लिराखेको हुँदैन। कतिवटा कुरामा सेवाकाईको कुरामा तपाईँ हामीले प्रार्थना गरिराखेको हुन्छौँ, अगाडि बढिराखेको हुँदैन होइन। कतिचोटि त्यस्तो भइराखेको हुन्छ। तर कतिचोटि मलाई के लाग्छ भने हाम्रो प्रक्रिया पनि पुग्नुपर्छ प्रार्थनाको। जब प्रक्रिया पुग्दैन नि, मलाई कतिचोटि लाग्छ प्रार्थनाले काम गर्दैन। प्रार्थनाले आज विश्वासै गर्दैन होइन, हाम्रो छाडा जीवन जिएर चाहिँ परमेश्वरलाई प्रभु यो दिनु नि भन्दा परमेश्वरले दिनुहुन्छ जस्तो मलाई लाग्दैन। हालेलुया, हालेलुया। अनि धन्यवाद दिन चाहिँ हामीले छोड्नु हुँदैन, जस्तै परिस्थितिमा पनि। एकदम अब विचार गर्नुहोस् न है, तनावमा, एकदम तनावमा भएको मान्छेलाई, टेन्सनमा भएको मान्छेलाई भातै रुच्दैन। कोही कोही बेला तपाईँ र मलाई पनि त्यस्तो भएको होला होइन, एउटा घरको परिवार सदस्य भएको कारणले गर्दा कोही कोही बेला के भइराखेको हुन्छ, अनि कुनै कुनै कुरामा चाहिँ एकदम टेन्सन भएको बेलामा भातै रुच्दैन। अरूले बोलेको कुरा पनि केही सम्झायो भने पनि झर्को लागिरहेको हुन्छ, हो कि होइन भन्नुहोस् त? हुन्छ, सबैलाई हुन्छ होइन। अनि त्यस्तो समयमा चाहिँ झन् अदृश्य परमेश्वरको वचन सुन्नको लागि पनि त्यस्तै हुन्छ, एक्ज्याक्टली मनै पर्दैन केही कुरामा पनि है। अनि त्यो भएको कारणले गर्दा नि प्रियहरू, त्यो भएको कारणले गर्दा हामी चाहिँ जहिले पनि त्यो चिन्तामा भएको, फिक्रीमा भएको मान्छेलाई म चाहिँ के लाग्छ भने हामी विश्वासी कतिजना कतिचोटि के गर्छौँ भन्दाखेरि एकदम चिन्तामा बसेको मान्छेलाई देख्दाखेरि म प्रार्थना गरिदिन्छु तपाईँको लागि भन्छु, प्रार्थना चाहिँ गर्दैन कतिचोटि। यहाँ हेर्नुहोस्, मलाई के लाग्छ भने नि 100%मा चाहिँ प्रार्थना गरिदिन्छु भन्ने चाहिँ मलाई लागेको कुरा भनेको है, 100%मा प्रार्थना गरिदिन्छु भन्ने मान्छेहरूले चाहिँ नि मलाई चाहिँ 10%ले मात्रै गर्छ जस्तो लाग्छ क्या, 10%ले। त्यस्तो पनि हुनसक्छ होइन। कतिजना हामी विश्वासमा एकदम धेरै होइन, कतिवटा कुरा चाहिँ परमेश्वरलाई भन्नको साटो हामी मानिसहरूलाई सुनाइराखेको छ, सुनाउनुपर्छ, प्रार्थनाको विषय राख्नुपर्छ, नराख्नुपर्ने होइन, आफ्नो अगुवाहरूलाई प्रार्थनाको विषय पनि राख्नुपर्छ होइन। तर मैले बताउन चाहेको चाहिँ के हो त भन्दाखेरि कतिचोटि चाहिँ नि मानिसहरूले चाहिँ के गर्छ भन्दाखेरि प्रभुले हाम्रो विषय सुन्दै गर्दाखेरि उनीहरूले प्रार्थना गरिराखेको हुँदैन। कतिजना कस्तो हुन्छ थाहा छ, म भन्दै तपाईँलाई, कतिचोटि प्रार्थना गरिदिन्छु भन्ने मान्छेहरू पनि कतिचोटि के हुन्छ, ठिक्क परेको चिङ भन्नेहरू पनि हुन्छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दा नि हाम्रो परमेश्वर मात्रै असल हुनुहुन्छ, सबैभन्दा असल चाहिँ है। मैले यो भन्न चाहेको होइन मण्डलीको परिवारलाई विषय नराख्नुहोस्, हाम्रो मण्डली त एकदम प्रार्थना गर्ने, एकदम प्रार्थना गरिदिने होइन, सबै कुरामा एकदम असल हुनुहुन्छ। आमेन, हालेलुया। तर मैले बताउन चाहेको चाहिँ सबैभन्दा ज्यादा चाहिँ हामीले एकदम धेरै परमेश्वरलाई भरोसा गर्नुपर्छ, परमेश्वरमा नै हामी डाइरेक्ट कनेक्टेड हुनुपर्छ, त्यो कुराहरूमा भन्न चाहेको है। परमेश्वर चाहिँ चाहनुहुन्छ तपाईँ हाम्रो जस्तो सुकै कुरा पनि डाइरेक्ट उहाँलाई सुनाएको। हामी कतिचोटि कम्युनिकेट हामी परमेश्वरसँग गर्नै चाहँदैनौँ होइन। परमेश्वरसँग कम्युनिकेट गर्नु, परमेश्वरसँग बातचित गर्नु भनेको अझै अहिलेको समयमा त हामी कतिजना चाहिँ के गरिरहेका छौँ भन्दाखेरि परमेश्वर बोली पो हाल्नुहुन्छ कि भनेर स्वर सुन्दै बसिरहेको छौँ है, कहिले परमेश्वर बोल्नुहुन्छ, तर परमेश्वर अलरेडी बोलिसक्नु भएको छ। बाइबल प्रभुको वचनलाई हामीले अध्ययन गर्नुपर्छ है। यो समयहरू त यस्तो छ, अन्तिम दिनको समयमा यता फर्कियो समस्या, यता फर्कियो समस्या होइन, अर्कोतिर गयो समस्या, त्यता गयो। म चाहिँ के भन्छु भने मानिसहरूलाई चाहिँ किन पनि हामीले भरोसा गर्नु हुँदैन, समस्याको समाधान मानिसहरू होइन भनेर भन्छु भने मानिसहरू सबैजना चाहिँ एउटै खाल्टोमा छ क्या। मलाई एउटा कुराको समस्या परेको होला होइन, अभिषेकलाई एउटा कुराको समस्या परेको होला, कसलाई एउटा कुराको समस्या परेको होला, सबै समस्या समस्याले भरिएको छ। परमेश्वर मात्र यस्तो हुनुहुन्छ नि जो चाहिँ समस्याले भरिनु भएको छैन। त्यो भएको कारणले गर्दा नि हाम्रो डाइरेक्ट हाम्रो कम्युनिकेसन चाहिँ परमेश्वरसँग हुनुपर्छ। विचार गर्नुहोस्, मैले प्रभुलाई नपाउँदाखेरि होइन, मेरो अझै पनि मम्मीले सायद जन्मकुण्डली राख्नुभएको होला क्या, चिना हेराउने होइन। अब गाउँमा अझै क्याम्पमा भन्दा पनि बाहिर बस्तीहरूमा एकदम त्यो कुराहरू धेरै गर्छ। अनि घरमा चाहिँ समस्या भयो, बिरामी भएको भइ गऱ्यो होइन, झगडा भयो भने मान्छेहरू चाहिँ कहाँ जाने हो त भने छिना बोकेर चिना हेराउने ज्योतिषकोमा जान्छ क्या धेरै जस्तो होइन। कतिजना मेबी अन्य जातिले सुन्दै हुनुहुन्छ होला, म तपाईँलाई भन्छु चिना हेराउनेले चाहिँ गर्न चाहिँ केही पनि सक्दैन, ऊ पनि आफै समस्या भएर गइराखेको हुन्छ। हालेलुया। हामी जानुपर्ने चाहिँ परमेश्वर कहाँ मात्रै हो। विचार गर्नुहोस्, के भनिदिन्छ थाहा छ? तपाईँलाई त 7.5 दशा लागेको रहेछ। यहाँ हेर्नुहोस् है, उनीहरूले भन्ने कुरा 7.5 दशा लागेको रहेछ, तपाईँलाई शनि राहु केतुले घेरेको छ, तपाईँले एउटा पूजा गर्नुपर्छ। यहाँ हेर्नुहोस्, यति नै भन्छ, तर ऊ आफै पनि समस्याले एकदम धेरै गस्त्र भइरहेको हुन्छ होइन। नेपाली पनि बिर्सिन थालिसकेको छ होइन। समस्याले एकदमै धेरै ऊ पनि त्यस्तै भएर गइरहेको हुन्छ होइन। त्यो गर्यो, पूजा गर्यो, जेसुकै गर्योस्, त्यसलाई एकछिनमा एक घन्टामा त्यो समस्या अझै थपिएर आइरहेको हुन्छ मान्छेमा। जब हामी परमेश्वरमा जान्छौँ नि प्रियहरू, हाम्रो समस्या चाहिँ नि परमेश्वरले चुट्कीभरमा सल्भ गरिदिनुहुन्छ। आमेन, हालेलुया। एकैछिनमा सल्भ गरिदिनुहुन्छ प्रियहरू। त्यो भएको कारणले गर्दा नि हामी ज्योतिषकोमा पनि होइन, झाँक्रीकोमा पनि होइन। अहिले मैले विचार गरेको कुरा के हो त भन्दाखेरि नि, धेरै जस्तो विश्वासी पनि अहिले चिना हेराउनेतिर लागिरहेको मैले सुनेको छु कतिजना है। त्यो पाम रिडिङ के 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 गरिराखेको हुन्छ कतिचोटि, त्यो अहिले टिकटकतिर पनि आएर बस्दो रहेछ क्या। अनि मलाई चाहिँ कता कता शङ्का लाग्छ, विश्वासीहरू पनि पसेर त्यहाँनिर चिना हेराउन लगाइराखेको हुन्छ कि जस्तो लाग्छ। हामीले चाहिँ नि जब त्यस्तो गर्छौँ भने नि परमेश्वरले तपाईँहरू मेरो समस्याको हल परमेश्वरले गर्न सक्नुहुन्न। उहाँले हेर्नुहुन्छ होइन, यो छोरा कस्तो खालको छ, के गर्दैछ, कसलाई धेरै विश्वास गर्दैछ, यो कुराहरू परमेश्वरले चाहिँ विचार चाहिँ गर्नुहुन्छ। परमेश्वर पनि त कहाँ मान्छे भन्दा पनि आकाश र पतालको भिन्नता छ उहाँको सोचाइ भनेर भन्छ है। एकदम धेरै उहाँ त महान हुनुहुन्छ। आमेन। त्यो भएको कारणले गर्दा हामी जहिले हामी के गर्दैछौँ, कसलाई भरोसा गर्दैछौँ, हाम्रो चिन्ता फिक्री कसलाई लगेर हामीले देखाउँदैछौँ भन्ने कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ, परमेश्वर जान्नुहुन्छ। त्यो भएको कारणले गर्दा नि प्रियहरू, हामी परमेश्वर भएको ठाउँ डाइरेक्ट जानु आवश्यक छ। मलाई थाहा छ है, हामी हरेकको परिवारमा केही न केही कुराको चिन्ता हुन्छ कोही न कोही बेला होइन। हामी विश्वासी छौँ, विश्वासीलाई चिन्ता चाहिँ आउँदै आउँदैन भन्ने होइन, आउँछ नि होइन, सबैजनालाई आउँछ। कोही बेला के भइराखेको हुन्छ, कोही कोही बेला के भइराखेको हुन्छ। मैले चाहिँ तपाईँलाई के बताउन चाहेको भने, त्यस्तो भएको बेलामा हामी कतिजना हाम्रो फ्यामिलीमा स्ट्रङ विश्वासमा स्ट्रङ छैन, एकदम धेरै त्यस्तो भएर बसेको चिन्ताले घेरेको विश्वासीहरूले कतिजना देख्नुभयो भने तपाईँहरू ब्याकस्लाइड पनि भइराखेको हुन्छ एकदम धेरै होइन। ऊ फाइट गर्न सक्दैन। कारण के हो त भन्दाखेरि हाम्रो परिवारहरूमा चाहिँ एउटा बाइबल अध्ययनको एउटा प्रभुको वचन चाहिँ छैन। अनि म चाहिँ के भन्छु भने हरेकको फ्यामिलीमा स्पेसली सदस्य जो हुनुहुन्छ, फ्यामिलीको मुली हुनुहुन्छ नि, तपाईँले चाहिँ नि आफ्नो परिवारलाई चाहिँ परमेश्वरमा कसरी बढाउने तपाईँले प्रार्थना गर्दै अगाडि बढ्नुपर्ने आवश्यक छ यहाँनिर। किन भन्दाखेरि अहिलेको समयमा नि ब्याकस्लाइड हुनुको मेन कारण जवानहरू कतिजना ब्याकस्लाइड हुँदैछ होइन। कतिजना देख्छु नि मैले हिजो अस्तिसम्म आफ्नो मलाई इन्करेज गर्ने साथी अहिले बोतल बोकेर कुदिरहेछ, रक्सी खाँदै कुदिरहेछ। यहाँ हेर्नुहोस्, उसलाई के भएको हो त होइन। तपाईँ हामीले धेरै गाइड गर्नु आवश्यक छ। धेरै कतिजनाको हाम्रो होइन अब हाम्रो यता आमापट्टिको श्रीमानहरू कतिजना, हाम्रो त त्यस्तो छैन, तर हामी देख्छौँ नि होइन, कतिचोटि कतिवटा सङ्गति नै आउनुहुन्न, कतिचोटि अन्य जातिभन्दा परतिरको भइरहेको हुन्छ। हेर्नुहोस्, तपाईँ र मैले चाहिँ नि प्रार्थना गर्दै चिन्तित भएर बस्ने होइन, चिन्तित भएर भित्र बस्ने होइन, प्रार्थना गर्दै परमेश्वरको सामने आउनु जरुरी छ। हालेलुया, हालेलुया। अनि यहाँ हेर्नुहोस् है, म तपाईँलाई बताउन चाहन्छु बाइबलले के भन्छ। हामीले व्यवस्था 31:8 पदमा हेऱ्यौँ भने त्यहाँनिर भन्छ, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। आमेन। तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ, उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन। आमेन, हालेलुया। यहाँ हेर्नुहोस् है, जस्तो सुकै सिचुएसन किन नहोस्, आज इजरायलीलाई हेरौँ, उनीहरूलाई लाल समुद्र अगाडि आयो, परमेश्वरले दुई भाग बनाइदिनु भयो। किन भन्दाखेरि परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो। अनि प्रभुको वचनले चाहिँ कहिले पनि तिमीहरूलाई छाड्ने छुइनँ भन्दैछ भने नि उहाँले कहिले पनि छाड्नुहुन्न। आमेन। कहिले पनि छाड्नुहुन्न प्रियहरू। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ हाम्रो एकदम मिल्ने साथी होला, तपाईँ हाम्रो एकदम हामीलाई माया गर्ने कुनै परिवार होला। आज म के भन्न चाहन्छु, मान्छेको स्वभाव चाहिँ कस्तो हुन्छ भने नि, तपाईँ धनी सम्पन्न हुनुहुन्छ भने नि तपाईँको सबै आफ्नो आफन्तहरू सबैजना तपाईँको नजिक हुन्छ। तर जुन दिन तपाईँ नि धनी हुनुहुन्न, तपाईँ सम्पन्न हुनुहुन्न, तपाईँमा केही छैन भने नि तपाईँ हाम्रो आफन्तहरू, तपाईँ हाम्रो सबै कुरा, साथीभाइहरू तपाईँभन्दा पर पर जान्छ। यो एउटा मान्छेको नेचर हो, मान्छेको नेचर हो प्रियहरू। त्यो भएको कारणले गर्दा नि त्यो समयमा विचार गर्नुहोस्, परमेश्वर मात्रै तपाईँसँग हुनुहुन्छ। हालेलुया। तपाईँ र मैले कतिचोटि परमेश्वरलाई होइन, तपाईँ र मैले कतिचोटि प्रभुलाई चाहिँ त्यागेको, लत्याएको पनि छौँ होला, प्रभुको वचन विपरीत पनि गरेको छौँ होला, होइन? स्टिल परमेश्वरले तपाईँ र मलाई माया गरिरहनु भएको छ। फर्केर आएर पश्चाताप गर, म तिमीहरूलाई क्षमा दिन्छु, बाइबलले भन्छ, होइन? परमेश्वरले आज मान्छेमा त्यसो गर्नुहोस् त, विचार गर्नुहोस्। मैले छट्ट मलाई याद आयो है, श्रीमान श्रीमतीको कुराहरूमा विचार गर्नुहोस्। विवाह गर्दाखेरि होइन, एउटा सँगै बाँच्ने, सबै कुरा सँगै गर्ने, कतिजनाको एक वर्ष नभई डिभोर्स भइरहेको हुन्छ। मान्छेमा भरोसा गरेर काम छैन, परमेश्वर मात्रै हुनुहुन्छ। अनि प्रभुको वचनले के भन्दैछ, म तिमीहरूलाई कहिले पनि छाड्ने छुइनँ, त्याग्ने छुइनँ, नडराऊ, निरुत्साहित नहो भनेर बाइबलले भन्छ। आमेन, हालेलुया। अनि जहिले पनि हामी चाहिँ परमेश्वर कहाँ जानुपर्छ। वचन जब मैले प्रिपेयर गर्दै थिएँ, म आफैलाई पनि कति धेरै उत्साह मिल्यो है। अनि तपाईँहरूलाई पनि म यही वचन, मैले अर्को वचन बनाएको थिएँ, तर यही वचन मलाई तपाईँहरूको माझमा ल्याउन मन पर्यो। अनि जब पनि हामी भजन सङ्ग्रह 18:30 पदमा हेर्छौँ भने यहाँनिर बाइबलले के भन्छ, परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ, परमप्रभुको वचन सच्चा छ। आमेन। परमप्रभुको सच्चा भनेको चाहिँ एकदम रियल। आज मान्छेले कतिजनाले तिमीलाई त कहिले पनि कति कसम खान्छ नि होइन, मान्छेहरूले कसम होला म तिमीलाई छोड्दिनँ भन्ने मान्छे छोडिराखेको हुन्छ। कसम होला तिमी एकदम धेरै गाह्रो अवस्थामा पऱ्यो भने म तिम्रो साथमा हुन्छु भन्ने मान्छेले छोडिराखेको हुन्छ। तर परमेश्वरको वचन चाहिँ बाइबलले के भन्छ, सच्चा छ। उहाँले वचनमा जे भन्नुहुन्छ त्यो वचन कहिले पनि टल्दैन प्रियहरू, उहाँले पुरा गरेर नै छोड्नुहुन्छ। हालेलुया। अनि उहाँमा शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ भनेर भन्छ। आमेन। सबैको यहाँ उहाँले हामीलाई जुनै कुरामा पनि प्रोटेक्ट गर्नुहुन्छ, जुनै कुरामा, जस्तो सुकै परिस्थिति किन नहोस्। आज मान्छेले नि मलाई त लाग्छ परमेश्वरले 100मा 100 जस्तो सुकै सिचुएसन पनि उहाँले समाधान गर्न सक्नुहुन्छ। मान्छेले सक्दैन प्रियहरू, 1% पनि सक्दैन। हालेलुया, हालेलुया। यहाँनिर बाइबलले के भन्छ, तपाईँले हामीले बाइबलमा हेऱ्यौँ भने मत्ती 6:25, मत्ती 6:25 हामीले हेऱ्यौँ भने यहाँनिर के भन्छ भन्दाखेरि, यसै कारण म तिमीहरूलाई भन्दछु। यो वचन जहिले सुनेको वचन हो है, तर हामीले वास्ता कतिचोटि चाहिँ वचन सुनेर एउटा कानले सुनेर अर्को कानले उड्न चाहिँ उडेको हुँदैन, तर वास्ता गरेकै हुँदैन है। अनि यहाँनिर बाइबलले के भन्दैछ भने, यसकारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भन्ने आफ्नो प्राणको निम्ति के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुराहरू भन्दा र शरीर लुगाफाटोहरू भन्दा उत्तम होइन भनेर बाइबलले भन्छ। यहाँ हेर्नुहोस्, मैले अघि भने नि, तपाईँ र मलाई परमेश्वरले हात खुट्टा दिनुभएको छ। कति मान्छेलाई हेर्नुहोस्, म त कोही कोही बेला यसो घरमा बसेर 2 घन्टा 3 घन्टा गिटार बजाउँदा पनि आउँदैन, मान्छेहरू हात नभएकोले खुट्टाले बजाइराखेको हुन्छ क्या। अनि म के होला यत्रो मैले सिक्दा हुँदैन, कसरी चाहिँ बजाउँछ भन्ने हुन्छ है। मलाई कतिचोटि डिस्करेज फिल भइरहेको हुन्छ। तर जब पनि वचनलाई हेर्छु हामीलाई त परमेश्वरले सबै कुरा दिनुभएको छ, सबै कुरा दिनुभएको छ है। हामीलाई के होला, हुनसक्छ कुनै कुनै चिन्ताको कुराहरू आउँछ होला, केही समय आउँछ होला, तर त्यो धेरै समयसम्म विश्वासीहरूको जीवनमा चाहिँ म भन्छु धेरै समयसम्म त्यो कुराहरू टिक्न सक्दैन, किनभने तपाईँ र म चाहिँ परमेश्वरको जन हो। हालेलुया, हालेलुया। त्यसरी नै हामीले हेऱ्यौँ भने मत्ती 6:26मा हेऱ्यौँ भने त्यहाँनिर के भन्छ, आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। आमेन, खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा मूल्यवान छैनौ र भनेर भन्छ। यहाँ हेर्नुहोस्, तपाईँ र मलाई त नि परमेश्वर बाइबलले के भन्छ भने परमेश्वरले आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको भन्छ। हेर्नुहोस्, हामी त एकदम आज जनावरहरूलाई चराचुरुङ्गीहरूलाई त परमेश्वरले वास्ता गरिरहनु भएको छ भने तपाईँ र मलाई त किन गर्नुहुन्न है? परमेश्वरले वास्ता गर्नुहुन्छ। हामीले गर्नुपर्ने चाहिँ यति नै हो कि परमेश्वरको चरणमा जानुपर्ने हो। तर हामीले यो कुरा भुलिराखेको हुन्छौँ कतिचोटि, परमेश्वरको चरणलाई हामी रोज्दैनौँ, परमेश्वरको अगाडि जान हामी खोज्दैनौँ प्रियहरू। जहिले पनि हामी अन्तिममा मात्रै परमेश्वरलाई अप्सन बनाइराखेको हुन्छौँ। अनि म तपाईँलाई बताउन चाहन्छु है, हामीले कहिले पनि हामी चिन्तामा छौँ, तनावमा छौँ भने म यो कुरा पनि तपाईँहरूलाई के बताउँछु भन्दाखेरि, हामी विश्वासीहरू एकले अर्कालाई है, हामी कोही हाम्रो विश्वासीजनहरू कुनै परिवार चाहिँ चिन्तामा छ भने नि हामी तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ मात्रै नभन्नु हामी, होइन?
भिजिटिङ जानुपर्छ भने एकचोटिले हुँदैन प्रियहरू। तपाईँ र मलाई एकचोटि भात खाएकोले हुन्छ? हुँदैन नि। आज विचार गर्नुहोस्, डिप्रेसनमा मान्छेहरू अहिलेको समयमा 11-12 वर्षको नानीहरू डिप्रेसनमा गइरहेको छ। संसार कतातिर जाँदैछ है, हामीले यो कुरा भुल्नु हुँदैन प्रियहरू। आज तपाईँ र मैले उसलाई गएर इन्करेज गर्नको साटो चाहिँ होइन, हामी प्रार्थना गर्छौँ, एकचोटिले पुग्दैन। परमेश्वरले, हामी विचार गरौँ, परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ यो चाहिँ एउटा के हो भने कामै दिनुभएको छ क्या। कोही एकदम चिन्तामा परेको मान्छे, कोही दुःखमा परेको मान्छे, कोही कष्टमा परेको मान्छेलाई चाहिँ हामी चाहिँ कस्तो हो त, हामी चाहिँ गएर उनीहरूलाई चाहिँ हेल्प गर्नुपर्ने, इन्करेज गर्नुपर्ने होइन। परमेश्वरको वचन सुनाएर हुन्छ कि के गरेर हुन्छ कि तपाईँले आफ्नो कामलाई छोडेर पनि कतिचोटि जानु आवश्यक छ। म त त्यो भन्छु। कतिचोटि होइन, कतिवटा परिवारहरू हामीले गरेको छौँ होला, गएर हामी प्रार्थना पनि गरिदिन्छौँ होला एक दुईचोटि होइन, तर जबसम्म ऊ त्यो कुराबाट निस्किँदैन नि प्रियहरू, हामी कन्टिन्यू गरिरहनु जरुरत छ जस्तो लाग्छ। भोलिको दिनमा उसलाई केही भइहाल्यो भने आफूलाई कस्तो रिग्रेट हुन्छ क्या, मैले किन चाहिँ त्यो समयमा गएर मैले उसलाई इन्करेज गरिनँ होला, मैले प्रार्थना गरिदिन्छु। उसले एक्सपेक्ट गरिरहेको, कतिचोटि डिप्रेसनमा परेको मान्छेहरू विचार गर्नुहोस्, एङ्जाइटीले घेरेको मान्छेहरू, उनीहरू हतपत एकैचोटिको वचन सुनेर उनीहरू चङ्गाइ हुँदैन। त्यो कुराले घरिघरि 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 उनीहरूलाई त्यो वचनहरू आवश्यक पर्छ, अनि मात्रै परमेश्वरले चङ्गाइ गर्न सक्नु। किनभने विश्वास उसको एकदम धेरै त्यो सबै त्यो तनावले सबै कुराहरूले चाहिँ उसलाई के हुन्छ भने त्यो वचन हृदयको पट्टि एकदम धेरै त्यो वचन सुन्ने उयो कान नै बन्द गरिदिएको हुन्छ जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दा नि प्रियहरू, अनि कतिचोटि म कतिवटा कुरा सोचिरहेको थिएँ, हामी कतिचोटि हाम्रो परिवारमा किन परमेश्वरले होइन फलानाको परिवार एकदम धेरै प्रभुमा कति मजाले बढिरह, हाम्रै चाहिँ परिवारमा के भएर कतिवटा मण्डली, हाम्रो मण्डलीमा त्यस्तो छैन, परमेश्वरले हाम्रो मण्डलीमा त धेरै काम गरिरहनु भएको छ। आमेन, एकदम धेरै काम गर्यो। किन भन्दाखेरि हाम्रो मण्डलीमा प्रार्थना छ, हाम्रो मण्डलीमा वचन छ, हामी सुन्छौँ पनि अनि पालना पनि गर्छौँ। कतिवटा मण्डलीमा होइन किन परमेश्वरले काम गर्न सकिरहनु भएको छैन भन्दाखेरि नि विश्वासीहरू भएको जति विश्वासी होस्, वचन प्रचार गर्ने नै होस् किन नहोस् होइन, सबैजना त चिन्ता र तनावले छोपेर आएको छ, अनि प्रभुको वचनले कसरी काम गर्छ? काम गर्दैन प्रियहरू। त्यो भएको कारणले गर्दा नि आज हामी चाहिँ नि परमेश्वरको सेवा गर्ने मान्छेहरू, परमेश्वरको काम गर्ने मान्छेहरू चाहिँ स्वतन्त्र हिसाबले चाहिँ परमेश्वरमा आउनु आवश्यक छ। अनि म तपाईँहरूलाई बताउन चाहन्छु, कतिचोटि हुनसक्छ हाम्रै मण्डलीमा पनि कतिजनालाई धेरै कुराहरूले डिस्टर्ब गरिराखेको होला प्रभुमा बढ्नको लागि, अगाडि जानको लागि होइन। कतिवटा कुरा सिचुएसन होला, अगुवालाई बताउन सक्नुहुन्न होला तपाईँहरूले। म तपाईँहरूलाई बताउन चाहन्छु, आज कतिवटा त्यस्तो कुरा छ भने तपाईँ आफै डाइरेक्ट परमेश्वरसित बातचित गर्न सक्नुहुन्छ। उहाँले कुनै क्वालिफिकेसन खोज्नुहुन्न होइन, तैँले चाहिँ बाइबलमा चाहिँ ब्याचलर डिग्री गरेको हुनुपर्छ अनि मात्रै म तेरो कुरा सुन्छु भन्नुहुन्न कहिले पनि। उहाँले जस्तै होस्, पढेको होस् नपढेको होस्, बुढो मान्छे होस् होइन, एकदम व्हिलचेयरमा बसेको किन होस्, सबैको कुरा बराबर उहाँले सुन्नुहुन्छ। हालेलुया।